80 पासाङ्कमा चाहिँ हाम्रो 19वटा विद्यालयमध्ये 16वटा विद्यालय चाहिँ उत्तीर्ण भए र 3वटा विद्यालयले चाहिँ 75+ नम्बर ल्याएका छन्। प्रत्येक विद्यार्थीको, प्रत्येक विद्यालयको, प्रत्येक कक्षाको न्यूनतम सिकाइ उपलब्धि 60 भनेर हामीले भनेका थियौँ र त्यो हामीले पुरा गरेका छौँ। हाम्रो यो 3 वर्षको अवधिमा चाहिँ हाम्रो विद्यार्थीको, प्रत्येक विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ कम्तीमा प्रत्येक सामुदायिक विद्यालयसँग कम्तीमा एउटा चाहिँ संस्थागत विद्यालयको पार्टनरसिप, साझेदारी, सामुदायिक र संस्थागत विद्यालय साझेदारी भनेर त्यो कार्यक्रम सुरु गरेका छौँ। सामुदायिक विद्यालयमा चाहिँ हामीले गणित, विज्ञान र अङ्ग्रेजी टिचर सुनिश्चित गरेका छौँ। अहिले हाम्रो टिचर ब्याङ्कमा चाहिँ 60 जना शिक्षक सूचीकृत थियो, त्यो सबै जबमा गइसकेपछि अहिले चाहिँ अझै हामी अरू 60 जना चाहिँ टिचर ब्याङ्कमा लिँदैछौँ। स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षाको अधिकार दिनु भनेको राम्रो कुरा हो। कतिपयले चाहिँ यसलाई चाहिँ यो चाहिँ स्थानीय तहको क्षमता छैन भन्छन्। अब 10 वर्ष त हामीले काम गरिसक्यौँ, एक खालको चाहिँ अब स्ट्याटस बनिसक्यो, एक खालको चाहिँ हामीले एउटा क्षमता बनाइसक्यौँ भने अब चाहिँ यो अधिकार यसलाई फेरि माथि फर्काउनुपर्छ कि भन्ने खालको कुरा पनि देखिन्छ, त्यो गलत कुरा हो। यो नगरपालिकाले यहाँको शिक्षाको सुधारको लागि धेरै असल अभ्यासहरू गरेको छ। पहिलो कुरा हामीले चाहिँ कोभिड-19ले जुन खालको चाहिँ शैक्षिक क्षति गरेको थियो, जुन चाहिँ शिक्षामा चाहिँ 25% लस गरेको थियो, हामीले 2078 मङ्सिरदेखि नै सघन शिक्षण सिकाइ सेसन भनेर एउटा कार्यक्रम थाल्यौँ र त्यसले चाहिँ 25% लसलाई चाहिँ पुरा गर्यो र हामीले चाहिँ 79 सालमा चाहिँ शैक्षिक सुधार वर्ष घोषणा गऱ्यौँ र 80 सालमा शैक्षिक उन्नयन वर्ष घोषणा गऱ्यौँ र 80मा हामीले चाहिँ प्रत्येक विद्यार्थीको, प्रत्येक विद्यालयको, प्रत्येक कक्षाको न्यूनतम सिकाइ उपलब्धि 60 भनेर हामीले भनेका थियौँ र त्यो हामीले पुरा गरेका छौँ। हाम्रो यो 3 वर्षको अवधिमा चाहिँ हाम्रो विद्यार्थीको, प्रत्येक विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ कम्तीमा 14%ले चाहिँ वृद्धि भएको छ त्यति बेला। र अब एसीको नतिजामा पनि हामीले उल्लेख्य सुधार ल्याएका छौँ। एसीमा हामी 79तिर 2 जना मात्रै विद्यार्थीहरू फोर जिपिए थियो, अहिले चाहिँ 64सम्म पुगेको छ। अनि त्यति बेलाको नतिजा चाहिँ 68%को हाराहारीमा थियो, अहिले 86% चाहिँ हामीले एसीको नतिजा पुगेको छ सामुदायिकको मात्रै हेर्दाखेरि। र नेपालभरि चाहिँ सामुदायिकको नतिजा यो नगरपालिकाको नै उत्कृष्ट होला। र त्यस्तै हामीले रमाइलो शुक्रबार भनेर विद्यार्थीहरूमा चाहिँ अहिले खास गरी चाहिँ विद्यार्थीहरूमा नैतिकताको पक्ष कमजोर भएको छ, आचरणको पक्ष कमजोर भएको छ, विद्यार्थीहरूले चाहिँ स्कुलको शिक्षाबाट जीवन उपयोगी सिपहरू केही पनि नपाएको कुराहरू छ। हामीले चाहिँ जीवन उपयोगी सिप सिकाउने, विद्यार्थीहरूलाई बेसिक हार्ड कोर स्किलहरू पनि सिकाउने, विद्यार्थीहरूमा उपयुक्त नैतिक आचरणको विकास गराउने र विद्यार्थीहरूमा रहेका प्रतिभाहरूको पनि विकास गर्ने कुरालाई संयोजन गरेर हामीले चाहिँ रमाइलो शुक्रबार कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र त्योसँगै हामीले चाहिँ प्रोहरूसँग नतिजामूलक सूचकको आधारमा कार्य सम्पादन करार गरेर चाहिँ लागू गरेका छौँ र त्यो कार्य सम्पादन करारको हामीले मूल्याङ्कन हरेक वर्ष गरेका छौँ। यसमा चाहिँ हामीले अघिल्लो वर्ष, पोहोरको वर्ष चाहिँ त्यो पासाङ्क 60 थियो, अहिले चाहिँ पासाङ्क 80 राखेका थियौँ हामीले। 80 पासाङ्कमा चाहिँ हाम्रो 19वटा विद्यालयमध्ये 16वटा विद्यालय चाहिँ उत्तीर्ण भए र 3वटा विद्यालयले चाहिँ 75+ नम्बर ल्याएका छन्। अब उनीहरूले चाहिँ 80 पुर्याउन सकेनन्। र त्यस्तै हामीले चाहिँ अहिले चाहिँ प्रत्येक सामुदायिक विद्यालयसँग कम्तीमा एउटा चाहिँ संस्थागत विद्यालयको पार्टनरसिप, साझेदारी, सामुदायिक र संस्थागत विद्यालय साझेदारी भनेर हामीले त्यो कार्यक्रम सुरु गरेका छौँ। र यसले के गरेको छ भन्दाखेरि सामुदायिक विद्यालयमा पनि हाम्रा अभ्यासहरू छन्, संस्थागत विद्यालयहरूसँग पनि हाम्रा अभ्यासहरू छन्। यो दुइटैका राम्रा अभ्यासहरूलाई एक ठाउँमा ल्याएर फेरि अर्को नयाँ खालको हाइब्रिड मोडेल शिक्षामा अलिकति अझ राम्रो नतिजा कसरी दिन सकिन्छ भन्ने खालको चाहिँ सन्देश दिनलाई अहिले सामुदायिक निजी साझेदारी पनि यहाँ चाहिँ सुरु गरिएको छ। त्यो खास गरी 2081 हामीले असोज 2 गते शिक्षा दिवसको बेला, त्यति बेला शिक्षा दिवस मनाइन्थ्यो, त्यो दिन चाहिँ हामीले सामुदायिक विद्यालय र संस्थागत विद्यालय साझेदारी पनि सुरु गरेका छौँ। यस्तै विभिन्न कामहरू गरिएको छ। अहिले चाहिँ शिक्षकको पेसागत विकासमा पनि अलिक फरक अभ्यास गरेका छौँ। जस्तो शिक्षक ब्याङ्क हामीले 2079 सालमा शिक्षक ब्याङ्क स्थापना गरेको छ र हाम्रो सबै संस्थागत के अरे सामुदायिक विद्यालयमा चाहिँ हामीले गणित, विज्ञान र अङ्ग्रेजी टिचर सुनिश्चित गरेका छौँ। अहिले हाम्रो टिचर ब्याङ्कमा चाहिँ 60 जना शिक्षक सूचीकृत थियो, त्यो सबै जबमा गइसकेपछि अहिले चाहिँ अझै हामी अरू 60 जना चाहिँ टिचर ब्याङ्कमा लिँदैछौँ। अहिले विज्ञापन गरिरहेछौँ, त्यसलाई हामी इन्टरभ्यूमा लिँदैछौँ। यसरी हामी शिक्षक व्यवस्थापनमा, विद्यार्थीको कक्षा कोठाको शिक्षण सिकाइको कुरामा, दिवा खाजाको विषयमा, विद्यार्थीहरूको अन्तर्निहित प्रतिभाको विकासमा, टिचरहरूमा मोटिभेसन र मोराल कसरी अप गर्न सकिन्छ भन्ने विषयमा विभिन्न अभ्यास गरेका छौँ। त्यसले हामीलाई अलिक फरक खालको नतिजा पनि दिएको छ। अर्बन एरियामा जहाँ चाहिँ नगरपालिकाहरूको अलिकति आफ्नो आम्दानी छ, ती नगरपालिकाले शिक्षामा आफ्नो बजेटबाट केही विनियोजन गर्न सक्छन्, त्यो ठाउँमा चाहिँ निकै ठुलो अवसर छ। अहिले तपाईँ काठमाडौँका यो 21वटै पालिकाको शिक्षा हेर्नुभयो भने तपाईँ 74 सालभन्दा अगाडिको र 74 सालभन्दा पछाडिको शिक्षामा तपाईँ धेरै ठुलो अन्तर देख्नुहुन्छ। यस्तो कुरा हामी रिसर्च पनि गर्नुपर्छ, रिपोर्ट पनि निकाल्नुपर्छ। र यो चाहिँ खास गरी स्थानीय तहले गर्ने कुरा नै हो कि नजिकको सरकार भनेको नजिकको देखिने सरकार, बुझिने सरकार, नजिकको भेटिने सरकार भनेको स्थानीय सरकार हो। यसले खास समस्याहरू चाहिँ पहिचान गर्न सक्छ र विद्यालयलाई चाहिँ एउटा आफ्नो उमा चाहिँ गाइडमा चाहिँ लिन सक्छ। यो नियमन गर्ने संस्था र यो चाहिँ अपरेटिङ संस्था बिचमा जो ग्याप थियो नि पहिला, त्यो ग्याप चाहिँ अहिले पुरा भएको छ। अब चाहिँ नजिकबाट स्थानीय सरकारले चाहिँ विद्यालयका गतिविधिलाई वाच गरेको छ। टिचरले के गर्दैछ, हेड टिचरले के गर्दैछ, कोर्स कति गयो, परीक्षा कस्तो हुँदैछ, नतिजामा कति सुधार छ, विद्यालयको भौतिक अवस्था चाहिँ त्यो समस्याहरू के छन् भन्ने कुरा चाहिँ निजी त्यो चाहिँ स्थानीय सरकारले बुझ्न सजिलो भएको छ। स्थानीय सरकारले बुझेपछि त्यहाँ केही समाधान त गर्नु पर्यो, होइन भने नागरिकमा त एक खालको आक्रोश फेरि आउँछ। त्यसैले यो स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षाको अधिकार दिनु भनेको राम्रो कुरा हो। कतिपयले चाहिँ यसलाई चाहिँ यो चाहिँ स्थानीय तहको क्षमता छैन भन्छन्। अब 10 वर्ष त हामीले काम गरिसक्यौँ, एक खालको चाहिँ अब स्ट्याटस बनिसक्यो, एक खालको चाहिँ हामीले एउटा क्षमता बनाइसक्यौँ भने अब चाहिँ यो अधिकार यसलाई फेरि माथि फर्काउनुपर्छ कि भन्ने खालको कुरा पनि देखिन्छ, त्यो गलत कुरा हो। अब हामी यही कुरालाई समृद्ध बनाएर जाने हो र विद्यालय शिक्षाको अधिकार चाहिँ स्थानीय तहले मात्रै सुनिश्चित गर्न सक्छ। अभिभावकको अपेक्षा, त्यो विद्यार्थीको अपेक्षा, समुदायको अपेक्षालाई पुरा गर्न सक्ने भनेको स्थानीय सरकार मात्रै हो, किनकि त्यसले बुझ्छ, त्यसले थाहा पाउँछ कि अपेक्षा के छ भन्ने कुरा। त्यसैले यो चाहिँ जरुरी छ, यसलाई चाहिँ समृद्ध बनाएर जाने कुराको विकल्प छैन। मान्छेको एउटा स्वभाव के छ भन्दाखेरि नजिकको संस्थाले आफूलाई चाहिँ निगरानी नगरोस् भन्ने हुन्छ कि मान्छेको त्यो मानवीय स्वभाव हो। नजिकबाट निगरानी गर्यो भने बढी चाहिँ ऊ चाहिँ आफ्नो फ्रिडम प्रयोग गर्न पाउँदैन। खास गरी हामी नेपालीहरू अलिकति सेल्फ एकाउन्टेबल, हामीसँग त्यो कल्चर छैन, आफूले राम्रो गर्नुपर्छ भन्ने खालको कल्चर छैन। त्यस्तो अवस्थामा चाहिँ यो के के कठिनाइहरू त्यो महसुस शिक्षकहरूमा हुनसक्छ, भएको हुनसक्छ। तर हाम्रो नगरपालिकामा चाहिँ त्यो खालको महसुस छैन। हाम्रो नगरपालिकामा शिक्षकहरूको मोटिभेसन मोरल हामीले बिल्ड गर्न सहयोग गरेका छौँ। हामी शिक्षक सम्मेलन गर्छौँ हरेक वर्ष, अहिले पनि हामी गर्दैछौँ। अब शिक्षक सम्मेलन गरेर शिक्षकका कुराहरू सुन्ने, हाम्रा कुराहरू सुनाउने र सुधार गर्ने, तिन सु भन्छ नि, सुन्ने, सुनाउने र सुधार गर्ने कुराहरू गर्दैछौँ। अनि उत्कृष्ट शिक्षक छान्ने र पुरस्कृत गर्ने कामहरू गरिरहेछौँ। शिक्षक डायरी, अब यो शिक्षकको क्षमता विकास र शिक्षकको मोटिभेसन र मोरल वृद्धिमा हामी काम गरिरहेछौँ। हामीसँग त्यस्तो कठिनाइ छैन। तर समग्र ढङ्गले हेर्दाखेरि सकेसम्म स्थानीय तहको मातहतमा बस्न नपाए हुन्थ्यो भन्ने खालको केही बुझाइ चाहिँ, केही चाहिँ त्यो सोचाइ चाहिँ शिक्षकहरूमा देखिन्छ। त्यो गलत कुरा हो। यो सोचले हामी चाहिँ हाम्रो शिक्षालाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले हामी सबै चाहिँ विद्यार्थीको सिकाइप्रति र विद्यार्थीको सुन्दर भविष्यप्रति जिम्मेवार भएर, जवाफदेही भएर काम गर्नुपर्छ।